अलिकति वैदेशिक रोजगारीको स्थितिमा तत्काल केही रुकावट हुँदाखेरि विप्रेषणमा असर पर्छ कि भन्ने जस्ता कुराहरू पनि आएका छन्। हाम्रो विप्रेषणको वृद्धि लामो समयदेखि उच्च रहँदै आएको हो। अहिले अघिल्लो वर्षकै वरिपरि मात्र छ, थप वृद्धि भएको छैन। तर त्यसकै कारणले अहिले हामीलाई ठुलो कुनै वित्तीय समस्या पर्ने स्थिति छैन। खास गरी विप्रेषणको रकम ब्याङ्किङ प्रणालीमा आउने हो र ब्याङ्किङ प्रणालीको तरलतालाई त्यसले थप सहयोग पुर्याउने हो। अहिलेको स्थितिमा ब्याङ्किङ प्रणालीमा तरलताको स्थिति सहज छ। ब्याङ्कहरूसँग 60-70 अर्ब जति थप लगानी योग्य रकम छँदैछ। त्यसो हुनाले अहिले नै खास गरी मुद्रा बजार र पुँजी बजारमा ठुलै किसिमको त्यहाँ कठोर स्थिति सिर्जना हुँदैन र विप्रेषण फेरि आफ्नो कोर्समा आउन सक्दा फेरि पनि ब्याङ्किङ प्रणालीमा तरलता त बढी नै हाल्छ र यसै पनि सरकारले खर्च बढाउँदै लैजाँदाखेरि ब्याङ्किङ प्रणालीमा तरलता पनि बढ्दै जाने स्थिति छ। मूल्यको विषयमा पनि मैले के कुराहरू राख्नुपर्ने हुन्छ, आपूर्तिसँग जोडिएको विषय हो। केही समय अगाडिसम्म छिमेकी मुलुक भारतमा मूल्य वृद्धि दर उच्च थियो, त्यो अहिले शिथिल हुँदै गएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धिको जुन चाप हो त्यो क्रमशः घट्दै जाने अनुमान गर्न सकिन्छ। तर यो मूल्यवृद्धिलाई हामीले बढ्न नदिनको लागि आपूर्तिको व्यवस्थापन, माग पक्षभन्दा पनि आपूर्ति पक्षको व्यवस्थापन र कृत्रिम अभाव र कृत्रिम मूल्यवृद्धि हुन नदिने गरी बजार अनुगमन गर्नुपर्ने विषयहरू छन्, जुन माननीय मन्त्रीज्यूले अहिले थप प्रकाश पार्नुहुनेछ। बजारमा आवश्यक वस्तुहरूको भण्डारण कस्तो छ त्यो पनि मन्त्रीज्यूले थप स्पष्ट पार्नु नै हुनेछ। अब यति भइसकेपछि म समग्र आर्थिक स्थितिको बारेमा के कस्तो असर रहन्छ यसबाट भन्ने कुराहरू राख्न चाहन्छु। अहिले हामी एक किसिमको अनुमान के गरिरहेका छौँ भने पर्यटनमा असर पर्यो, त्यसको कारणले समग्र अर्थतन्त्र शिथिल हुन्छ भन्ने एउटा चाहिँ ठाडो अनुमान गरिरहेका छौँ, रुल अफ थम भन्छु त्यसलाई म। त्यस्तो स्थिति पर्यटनजन्य क्षेत्रमा हो, तर एउटा कुरो के हो भने पर्यटन क्षेत्र आफै हाम्रो आर्थिक क्रियाकलाप, हाम्रो जसको चाहिँ मापन हामी कुल गार्हस्थ उत्पादनबाट गर्छौँ, त्यसको योगदान चाहिँ 3% मात्रै हो जिडिपीमा। त्यो 3% योगदान हुने क्षेत्रमा परेको असरले समग्र अर्थतन्त्रमा पर्ने असरलाई पनि त्यसै अनुसार नै मापन गर्नुपर्छ, त्योभन्दा बढी अनुमान गर्नु आवश्यक छैन। यति कुरा मैले राख्न चाहेँ। उद्योगहरूको सन्दर्भमा केही उद्योगहरूमा औद्योगिक कच्चा पदार्थको अभाव भएको हो कि भनेर हेरिरहेका छौँ। खास गरी आयातित कच्चा पदार्थको स्थिति के हो भनेर फागुनसम्मको हाम्रो व्यापारको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्ष फागुन महिनामा भन्दा यो वर्षको फागुन महिनामा, म एक महिनाको मात्रै तथ्याङ्कको कुरा गर्दैछु, 4%ले आयात बढेको छ। त्यसो हुनाले कोरोना भाइरससँग सम्बन्धित विषयलाई लिएर बजारमा अभाव हुन्छ कि आयातित वस्तुको अभाव हुन्छ कि भन्ने कुरा होइन। हो, एउटा विषय के छ भने रसुवा गढी र तातोपानी भन्सार नाका भई आउने केही सामान अहिले रोकिएका छन्। त्यो पनि स्वास्थ्य सुरक्षा, क्वारेन्टाइन लगायतका सबै कुराको प्रबन्ध गरेर खोल्न सकिने विषयमा छलफल भइरहेको छ र 14 दिनभन्दा बढी त्यहाँ होल्डमा बसेका हाम्रा कन्टेनरहरूलाई छुटाउन सकिन्छ कि भन्ने विषयमा हामी दुई तिनवटा मन्त्रालय बसेर, खास गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय बसेर त्यो टुङ्ग्याउनु पर्ने विषय छ। त्यो मिल्ने बित्तिकै उत्तरतर्फको आप्रवाह हुने कुरा पनि स्वतः व्यवस्थित हुन्छ र अहिले चाहिँ व्यापार सहजै ढङ्गले भइराखेको, पेट्रोलियम पदार्थको आपूर्ति सहज ढङ्गले भइराखेको र यसकै आधारमा हामीले सम्पूर्ण व्यापार र विद्युत लगायतको ऊर्जाको आपूर्ति चाहिँ सहज भइराखेको हुनाले हाम्रा आन्तरिक आर्थिक क्रियाकलापहरू केही क्षेत्रबाहेक धेरै प्रभावित भइसकेका छैनन्। निर्माणमा अलिकति केही समस्या हामीलाई आएको हो। खास गरी विदेशी कामदार, विदेशी श्रम, विदेशी प्राविधिक र विदेशी अलिकति इन्जिनियरहरू, कन्सल्ट्यान्टहरू भएका आयोजनाहरूमा केही समय खास गरी चिनिया नागरिकहरू जो नेपालमा आएर काम गर्छन् उनीहरू रोकिएको हुनाले केही समय अप्ठ्यारोमा परेको। अब बिस्तारै उहाँहरू पनि अब काममा आउँछौँ हामी र हामीलाई अनुमति दिनु पर्यो र चाहिँ हामी स्वास्थ्य जाँच गरेर हामी चाहिँ काममा फर्किन्छौँ भन्नुभएको छ। यो पनि हामीले चाँडै टुङ्ग्याउँछौँ। त्यसो भएपछि अब हाम्रा निर्माणका क्षेत्रहरू पनि स्वाभाविक रूपमा फेरि अघि बढ्नेछन्। सार्वजनिक रूपमा निजी क्षेत्रका निर्माण खास गरी हाइड्रो पावर कम्पनीहरूलाई पनि मलाई लाग्छ यही समस्याको कारणले मात्रै निर्माण रोकिएको हो भने त्यो पनि अब धेरै लामो समय रोकिनुपर्ने स्थिति हुँदैन। त्यसैले अब व्यापार क्षेत्र, निर्माण क्षेत्र, उद्योग क्षेत्र, वित्त क्षेत्र स्वाभाविक गतिले अघि बढिरहँदा केही सानातिना क्षेत्रहरूमा हामीलाई अलिकति असर परेको छ। जस्तो हामीले कतिपय सेवाहरूलाई अहिले तत्काललाई स्थगन गरेका छौँ, विद्यालयहरू बन्द गरेका छौँ, मानिसहरूको आवत जावत भिडभाडमा हामी धेरै नहिँडौँ भनेका छौँ। त्यसै गरी सार्वजनिक स्थलहरू, खास गरी सिनेमा हलदेखि लिएर सार्वजनिक स्थलहरू, क्लबहरू यस्तोमा नजाउँ भनेका छौँ। यसमा अलिकति तत्कालीन केही असर पर्छ। हामीले यस्तो जमघट नगरौँ भनेको हदसम्म र त्यो समयसम्म ती क्षेत्रहरूमा केही असर पर्छ, तर त्यसलाई हामीले दीर्घकालीन असर नपर्ने गरी व्यवस्थापन गरेर अघि बढ्नु छ। र त्यसै गरी यो सबै काम गर्नलाई सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यलाई हामीले व्यवस्थित ढङ्गले अघि बढाएका छौँ र त्यसमा तिनै तहको सरकारको सहकार्य अहिले राम्रो बिन्दुमा छ। त्यसले गर्दाखेरि पनि हामी सबै मिलेर यो समस्यालाई बाट बच्न र सबै नागरिकलाई सुरक्षित तहमा राख्न सक्छौँ भन्ने लाग्छ। पछिल्लो अवस्थामा हामीले पर्ख र हेरको अवस्थामा रहँदा रहँदै यो शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने कुराहरूदेखि लिएर परीक्षाहरू स्थगित गर्नुपर्ने कुराहरूसम्ममा जानु पर्यो। दुई तिनवटा कुराहरू म अहिले नै स्पष्ट गर्न चाहेँ। एउटा, विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको निर्देशकले सङ्क्रमण चाहिँ दक्षिण पूर्वी एसिया, नेपाल लगायतमा अलिकति प्रभाव पर्न सक्छ है भन्ने कुरा पनि हामीले सुन्यौँ। हाम्रा अभिभावकहरूले पनि अहिले विद्यार्थीहरूलाई जोखिममा किन राख्ने भनेर दबाब दिएको विषय पनि हामीले मनन गऱ्यौँ। हाम्रा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूले पनि धेरै चाहिँ सरकारले केही दिन परीक्षा पर सार्दाखेरि के गुमाउँथ्यो, किन जोखिम लिइराखेको भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो र यो धेरै चासोको विषय भयो। जोखिममा विद्यार्थीहरूलाई किन राख्ने, 25-30 जना विद्यार्थी त एक ठाउँ त जम्मा हुन्छन् नै एउटा क्लासमा, एउटा परीक्षा हलमा भन्ने भएपछि ठिक छ, अहिले केही समयको लागि स्थगित गरौँ। 9 क्लासको परीक्षा सिद्धिसकेको छ, अब एसईई परीक्षालाई केही समय परसारौँ। यो परसार्दा पनि शैक्षिक क्यालेन्डर नबिग्रिने गरी हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले यो परीक्षा अलि परसारिएको छ। मलाई लाग्छ यसले अब हामीले नागरिकहरूले आफ्ना हामी सबैले सरकारले गर्ने तयारी गर्ने, तर यसलाई सहयोग गर्ने नागरिक समाज, प्रेस, सामाजिक सञ्जाल चलाउने हामी सबैले जिम्मेवार भएर गयौँ भने हामीले समाजमा सन्तास भय, कुनै किसिमको भ्रम पैदा नगरिकन एकजुट भएर यो समस्या आउनै नदिन हाम्रो प्रयास सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ। मेरो कुरा म यहीँ अन्त्य गर्छु र मान्य मन्त्रीज्यूलाई थप केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।